साथीहरू अनि नमस्ते, फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर ठुलो पानी परिरहेको छ। मलाई चाहिँ यो पानी परेको मौसम चाहिँ एकदमै मनपर्छ, त्यही भएर म एकदम ह्याप्पी छु आज। म चाहिँ भर्खर उठेको कि साथीहरू, अनि यता किचनमा आएको त पुरा पानी परिरहेको रहेछ के। आमामामा, यत्तिको चाहिँ हुनु पर्यो क्या मौसम, लास्ट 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 लास्टै शीतल हुन्छ आज चाहिँ। अब भोलिदेखि चाहिँ गर्मी बढ्छ भनिरहनु भएको छ, तर नो टेन्सन, आज त कहीँ जानु पर्दैन होइन। आमै पानी पऱ्यो, कहीँ जानु पर्दैन, रुममै हो। गर्मी भए पनि जाडो भए पनि होइन, रुममा त अब शीतलै हुन्छ। ल हेर्दा हेर्दै पानी पनि रोकियो हौ। ल पर्छ होला, तर यस्तो माथि हेर्नु न बादल यस्तो भइरहेछ। ओ पानी त रोकियो त हौ। के भन्नुभएको? हिँड्नुभएको? बा साथीहरू, म खुसी हुने बित्तिकै पानी पनि रोक्यो। किन यस्तो? भगवान्ले मेरो खुसी किन देख्न नसकेको हो? एकछिन पुरा दर्केर परे त हुन्थ्यो नि। कस्तो म त यति ह्याप्पी भइरहेको थिएँ पानी पर्यो भनेर, लास्टमा त मैले भन्ने बित्तिकै एकछिनपछि त पानी नै रोकियो। तर केही छैन, पर्छ होला। आकाश गर्जिरहेछ हेर्नु त, कस्तो कालो मैलो भइरहेछ। म चाहिँ यहीँ झ्यालमै कुरेर बस्नु पर्यो, एकछिन पानी परिहाल्छ कि साथीहरू। तातो पानी तताएर तातो पानी खाँदै बस्छु। म चाहिँ यतिखेर एक्लै छु, बुढो पनि ड्युटी गइसक्नुभयो, अनि त्यही भएर चाहिँ यत्तिकै बसिरहेको छु। पानी नपरे पनि चिसो हावा चाहिँ चलिरहेछ है, यति चाहिँ मान्नुपर्छ है। एक्कासी क्या आजभन्दा ठ्याक्कै 15-20 दिन अगाडि मात्रै कस्तो चिसो हावा, झ्याल खोल्ने बित्तिकै चिसो हावा आउँथ्यो होइन। अनि 2-3 दिन भयो यस्तो तातो हावा आउँथ्यो झ्याल खोल्दा पनि। अनि आज चाहिँ पानी परेर चाहिँ होला चिसो चिसो हावा आइरहेछ। अब म चाहिँ तातो पानीहरू खान्छु साथीहरू। अब खै हेर्दा हेर्दै पानी पनि पर्ला जस्तो छैन, अँध्यारो चाहिँ लास्टै अँध्यारो भइरहेछ होइन। एकैछिनमा सुकेर गयो कि, कम्तीमा पनि 10-15 मिनट त पर्नुपर्छ नि होइन। परेन, अब के गर्नु, परेन भनेर रुएर हुँदैन। तर म एकदम खुसी भइरहेको थिएँ होइन, पानी आखा पानी पर्यो भनेर। लास्टमा अब गयो, घाम लाग्न थाल्यो। हेर्नु साथीहरू, म अब ग्रिन टी खान थालेँ, पानी पर्न पनि रोक्यो। अब चाहिँ यही चिया खाँदै बस्ने त होला नि। साथीहरू, यसमा चाहिँ मैले पुदिना राखेको छु है, पुदिना राखेको मनपर्छ क्या मलाई। के गर्नु अब, चिया त खानु पऱ्यो, पानी पऱ्यो पनि घाम लाग्यो पनि होइन साथीहरू, त्यही भएर। पानी परे जस्तो गर्यो, वाउ बनायो होइन। एकैछिनमा यी यसरी उज्यालो घाम लाग्न थालिहाल्यो, के गर्नु अब। ल त साथीहरू, अब चाहिँ म मेरो चिया छिटो छिटो खाएर चाहिँ म रुमसुम सफा गर्छु, अनि लुगा पनि धुनु छ, खाना बनाउनु छ। म सबै काम सकेर चाहिँ हजुरसँग फेरि भेट्छु लास्टमा। Stay tune. Finally साथीहरू, फेरि पनि पानी पर्न थालिसक्यो यहाँनिर। अघिको भन्दा कति ठुलो धेरै पानी परिरहेछ। मार्यो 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 मार्यो। कति चिसो हावा आइरहेछ हेर्नु न, मलाई जाडो पो होला कि जस्तो भइरहेछ हेर्नु त। यस्तो मजाको दिन भइरहेछ। कस्तो बिजुली चम्केको ऊ पर हेर्नु त, ऊ सिधा छ नि, ऊ त्यो नरिवलको बोटदेखि सिधा उतापट्टि कस्तो बिजुली चम्क्यो क्या। आमामामामा, खै हौ हातमा पानी आउँदैन त। अघि त झ्यालमा बस्नै नसकिने भएर झ्याल लाएर बसेको म। जो शीतल भइरहेछ। अब चाहिँ गर्मी चाहिँ बढ्छ होला, बढ्न चाहिँ। सो साथीहरू, म चाहिँ आफ्नो काम चाँडो चाँडो सघाउँछु भनेर जोड तोडले लागिरहेको थिएँ, फेरि पानी परेको आवाज आयो कि, अनि म कुदेर यहाँ किचनमा आएँ, झ्याल खोलेँ अनि हेरेँ, झन् अहिले बिहानको भन्दा त अहिले त ठुलो पानी परिरहेको रहेछ क्या। तर मलाई झ्यालमै पानीले चुट्यो, मलाई झ्यालबाट बाहिर हेर्नै दिएन पानीले होइन। अनि फेरि हतार हतार झ्याल बन्द गरिदिएँ मैले। अब चाहिँ म मेरो काम छिटो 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 सघाउनु पर्ने हुन्छ। फेरि कामहरू सबै सकेपछि चाहिँ हजुरहरूलाई फेरि भेट्छु ल। फाइनल्ली साथीहरू, मेरो सबै काम कुरोहरू सकियो है। 2:30 पनि भइसक्यो। खानाहरू बनाउने, खाने, भाँडाकुँडा माझ्ने, लुगा धुने अनि रुम सफा गर्नेदेखि सबै कामहरू सकाएँ। हल्का थकाइ पनि लाग्यो, म एकछिन रेस्ट गर्छु। अनि 4, 4:30 बजीतिर उठेर खाजासाजा बनाउँछु, खान्छु। अनि बुढो चाहिँ 6 बजीतिर मात्रै आउनुहुन्छ, अनि 6 बजे छुट्टी हुन्छ। अनि यहाँ रुम आइपुग्दा एकछिन टाइम लाग्छ। अनि बेलुका भएपछि खानासाना बनाउने, खाने, त्यही काम हुन्छ। आज चाहिँ मैले मेरो यो रुमभन्दा बाहिरको भिडियो देखाउन सकिनँ, रुममै बसेर रुमकै भ्लगहरू देखाएँ हजुरहरूलाई। किनभने चाहिँ मैले भिडियो नहालेको नि 2 दिन भइसक्यो नि त, त्यही भएर चाहिँ आज रुमभित्रकै भए पनि सानो मिनी भ्लग, छोटो मिठो भ्लग बनाएर हाल्छु भनेर चाहिँ सोचेको थिएँ। सो भिडियो चाहिँ लामो पनि नबनाऊँ होला, छोटो मिठो भिडियो नै ठिक हुन्छ। मलाई चाहिँ यति नै भिडियो इन्ड गर्न चाहन्छु। हजुरहरू सबैजनालाई thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा। कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै भिडियो इन्ड गर्छु। Bye bye, love you all.